र वास्तवमा भन्ने हो भने त्यो प्रदेश अस्पतालमा त्यो माथि अहिलेको जुन प्रदेश अस्पताल माथितिर छ नि, त्यहाँ जम्मा दुईटा सुत्केरी बनाउने एउटा कोठा थियो, बाहिरपट्टि सुत्केरी गराउँथे, टोयलेट खतम थियो, सारा चिज हेर्नै नलायक थियो।
हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ अध्यक्ष बनाएर सुरुमा मैले त्यहाँ त्यसमा पानीको सुरु बोरिङ गराइयो। अनि त्यसपछि
पहिलो कुरा त देश भर्खर संविधान जारी हुने, अब संविधान जारी भइसकेपछि सङ्घीयताको एउटा मोडलमा गएको थियो, कतिको झन्झट थियो काम गर्न अथवा
यो यस्तो हुँदो रहेछ काम गरेर। मलाई मेरो जीवनमा मलाई कस्तो लाग्छ भने यदि आफू इमान्दार छ, आफू निष्पक्ष छ, आफू पारदर्शी छ र आफ्नो लगनशीलता आफूमा छ भने जस्तो सुकै ठाउँमा चाहिँ काम गर्न दिए पनि त्यो मान्छे सफल हुन्छ, जस्तो मेरो जीवनका धेरै चाहिँ त्यस्ता उदाहरणहरू छन्।
हजुर हजुर।
अब त्यसमा के भन्ने, अब
त्यस पछाडि भएको पाटो, कामको पाटाहरू बताउनु।
अनि त्यसपछि चाहिँ हुँदै गयो। अनि काम हामीले अनि के भयो भने पहिला त नक्साङ्कनकै कुरा आयो, अनि नक्साङ्कन गरियो, नक्साङ्कन गरियो गर्ने मात्रै भएन, त्यसको बजेटको चाहिँ नि एलोकेसन गर्नु पर्यो, अनि बजेटको लागि लागियो।
हजुर
अब भाग्यवश के भइदियो भनेपछि यहाँ युनिभर्सिटीको चाहिँ नि ऊ थियो बैठक, त्यो युनिभर्सिटीको बैठकको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहाँ बोलाइएको थियो त्यो तत्कालमा।
हजुर।
अनि बोलाउँदाखेरि मलाई पनि के लाग्यो भने जुन तलतिरको चाहिँ हस्पिटल छ त्यो हस्पिटलमा एउटा चाहिँ एक तलै भए पनि एउटा घर भए पनि त्यहाँ उद्घाटन गर्न सकियो भने र त्यसबाट चाहिँ प्रधानमन्त्रीज्यूबाट केही बजेटहरूको चाहिँ व्यवस्था गर्न सकिन्छ र भन्ने चाहिँ अभिप्रायले हामीले चाहिँ 15 मिनट मात्रै समय चाहिँ प्रधानमन्त्रीको चाहिँ लिएका थियौँ।
हो।
त्यस बेलामा पूर्व अब एमालेका चाहिँ भनौँ न नवराज त्यस बेलामा सभापति हुनुहुन्थ्यो कि अथवा के हुनुहुन्थ्यो कुन्नि राउतले, उहाँले पनि चाहिँ काठमाडौँ बसेर ठुलो भूमिका खेल्नुभयो।
नवराज राउत। हजुर
अब त्यसमा चाहिँ सबैलाई लगाइयो। अनि सबैले लागिसकेपछि अब एमलालजीको लागि पनि त्यत्तिकै सम्झिन्छु, उहाँले पनि त्यही किसिमले चाहिँ सहयोग गर्नुभयो। अनि हामीले चाहिँ त्यो यहाँ बोलाउन सक्यौँ, उद्घाटन गर्न सक्यौँ। हामीले चाहिँ पैसाको माग गऱ्यौँ, सारा कुराहरू राख्यौँ। अनि त्यसपछि चाहिँ 84 करोडको चाहिँ इस्टिमेट निस्किएको थियो। तत्कालीन प्रधानमन्त्रीज्यूले म दिन्छु भनेर भन्नुभयो, 24 माने 84 करोड दिन्छु भन्नुभयो। हामी काठमाडौँ गयौँ अनि त्यसमा धेरै पहलहरू गऱ्यौँ र बजेट पनि आयो। फेरि टेन्डर गर्नुपर्ने, 3 महिनाको ग्लोबल टेन्डर चाहिनेबाट चाहिँ गर्नुपर्ने, त्यो टेन्डर पनि 4 महिना लाग्यो। अनि त्यति गरिसकेपछि ठेकेदारको ऊ भएर हस्पिटलको उद्घाटन गरेर अनि करिब करिब 60% काम गरेर मेरो 3 वर्षको कार्यकाल थियो।
हजुर।
त्यो कार्यकालमा पत्रकार सम्मेलन गरेर अनि त्यसपछि त्यो कार्यकालबाट मुक्ति पाएको अवस्था हो।
ती स्मृति।